भइसकेपछि त्यसको कार्यान्वयन पक्षलाई हेर्ने गरिन्छ। र मैले योभन्दा अगाडि ज्याठामा भएको ज्याठा सामुदायिक क्लबले भएको त्यो बेला सर्वेन्द्र खनाल सरको समयमा पनि म सहभागी भएको थिएँ। त्यस्तै गरी उत्तम रेग्मी सरको पालामा पनि म सहभागी भएको थिएँ। तर पब्लिकको सबै समस्या सुनिएर गइसकेपछि त्यसको कार्यान्वयन के भयो त, त्यसको तपाईँको पछिको अन्तर्क्रिया गरेर जनतालाई हामीले त्यो चिज बुझाउनु पर्ने हुन्छ। र मैले आज नगरौँ भन्दा भन्दा हाम्रो देव सरले होइन नेतृत्व परिवर्तन भइसकेपछि अब हामी के गर्छौँ भन्ने कुरा पनि आएपछि र यो पदीय दायित्वमा बसेपछि मैले पनि उहाँहरूको समस्या बुझेको छु। अघि कुराहरू राख्नुभयो, प्रहरीले यो गरेन ऊ गरेन भने हो, मलाई पनि उहाँहरूले राति फोन गरेर जानकारी गराउनु भएको सबै चिज मलाई थाहा छ। उहाँहरूले कति दुःख गरेर काम गरिरहनु भएको छ प्रहरीले पनि। तर विशेष रूपमा उहाँहरूले भनेको कुरा पनि माथिको तहले सुनेन भने उहाँहरूलाई काम गर्न गाह्रो हुने पक्का नै हो। तर अहिले म वडामा हुँदाखेरि बारम्बार आएको यो जुन पिक एन्ड ड्रपको सवालमा मैले वडा म निर्वाचित भइसकेपछि वडामा मात्र 3 चोटि बैठक राखिसकेँ यो पिक एन्ड ड्रपको लागि। त्यसको लागि हाम्रो भटाइटीको व्यवस्थापन समितिको अध्यक्ष हाम्रो ज्ञानेन्द्र रत्न तुलाधर ज्यू र कमलाछीको अमूल्य रत्न तुलाधरज्यूहरू उहाँहरू आएर असन सेवा समितिको हाम्रो योगीजी आएर हामीले नक्सासहित प्लानसहित यसरी यो चाहिँ नि हामीले गर्न सकिन्छ है भनेर उहाँहरूले देखाउँदा पनि सुनवाई सुनिन्छ, कार्यान्वयन किन भएन कुरा भन्ने जवाब कहिले पनि हामीले पाएनौँ। र अहिले महाबौद्धको सवालमा र ट्राफिक सवालमा विशेष रूपमा चाहिँ किन प्रश्न उठ्ने गरेको छ भने हरेक व्यक्तिले पदमा बसेको र पदमा पुगेको व्यक्तिले त्यसले आफ्नो पदीय दायित्व इमान्दारपूर्वक निर्वाह गर्नुपर्ने हुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि महाबौद्धमा हामी वडा अफिस पनि त्यहाँ भएको कारणले हामीले यो कमलाछी सबै के देखिरहेको छौँ भन्दाखेरि ठिक छ, वास्तवमा महानगरको काम नभए तापनि 5वटा ट्याक्सीसम्म पार्किङ गऱ्यौँ भनेर वीर हस्पिटलमा हामीले 5वटा ट्याक्सीको पार्किङ व्यवस्थापन गरिदियौँ। अब त्यसको कार्यान्वयन गर्ने ट्राफिक प्रहरीको दायित्वमा जान्छ। त्यहाँ 5वटा भन्दा बेसी राख्ने कि नराख्ने। अब हामी के देख्छौँ भने मोटरसाइकलमा आउँछ, त्यो मोटरसाइकलको चाबी लाउने आजकल नयाँ चाबी आएछ, त्यो मोटरसाइकलमा मात्र राखेको देख्छु के झुलुक झालुक कहिले गाडीमा यसो राखेको देख्छु, तर ट्राफिक प्रहरीले त्यो काम ड्युटी इमान्दारपूर्वक गरेको देखेन है। किनभने जस्ताको तस्तै कार्यक्रममा जस्तै मैले यहाँ जे सुने हो, जे मलाई भने हो त्यस्तै नै भने हो। अनि कमलाछीको केही केही कुरा यहाँ प्रश्नाउन खोज्दाखेरि पनि स्पष्ट नभएको कारणले अलिकति डोरेन, तपाईँहरूले अन्यथा नलिनु होला। कमलाछीको बिहानको चेकिङ आखिर हाम्रो नागरिकको सुरक्षाको लागि गरे तापनि अब कानुनभन्दा बाहिर गएर मैले बोल्न त मिल्दैन होला, तर अहिले म वडा अध्यक्षको हैसियत होइन कि स्थानीय टोलवासी हैसियत र साथसाथै मैले अलिकति कानुनभन्दा बाहिर गएर यो आरोप कुनै पनि कसैलाई लगाउँदा प्रमाण हुनुपर्छ, तर सुन्नमा आएको कुरा मात्र मैले त्यो जस्ताको तस्तै मात्र पेस गरेँ। कलेज जान लागेका केटाहरूको चेकिङ गर्दाखेरि लाइसेन्स नभएको खण्डमा उनीहरूसँग भएको केही रकमहरू लिएर पनि यसरी गरियो है भन्ने आरोप आयो है। किनभने त्यो नेतृत्ववर्गले त्यसले धेरै इफेक्ट गर्छ। र महाबौद्धमा विशेष रूपमा हामीले हेरिरहेको छौँ, वीर हस्पिटलमा 5वटा ट्याक्सी राख्ने, अहिले बढ्दा बढ्दा मन्दिर छेउ पुग्यो, मन्दिर छेउ पुगिसकेपछि उता पुगिसक्यो, गणेशधाम पुगिसक्यो, तैपनि ट्राफिकको ड्युटी देखेन है। त्यस कारण तपाईँहरूलाई विशेष ट्राफिक प्रहरीलाई के अनुरोध गर्छु भने हामीले यो ड्युटीमा बसिसकेपछि हाम्रो कर्तव्य के हो भन्ने कुरा उहाँहरूलाई राम्रोसँग क्लास अफ बोर्ड गराउनु पर्ने जस्तो देखिन्छ है। र प्रहरीको एउटा सानो व्यवहारले, डाक्टरको एउटा व्यवहारले बिरामीलाई निको भने जस्तै वास्तवमा हाम्रो यो समाजमा बस्नेलाई त्यति प्रहरीप्रति गुनासो पनि छैन, त्यो केही पनि छैन। उहाँको सानो सानो चाहिँ नि एउटा चाहना हो कि यति गरिदिए हुन्छ कि भन्ने कुरा। अब जस्तै कि अहिले अघि मैले सुनेअनुसार के छ भने यो ब्रह्मकुमारीको सँगै त्यो जुन जग्गा खाली छ भन्नुभयो नि सर, तपाईँको एरियामा पर्छ, त्यहाँ त्यो सडक बालबालिकाहरूदेखि त्यो सुई लिने डक्टर्सहरू सबै छ होइन, तर त्यहाँ कारवाही किन हुन्न भन्ने प्रश्न यो जरुरी हो कि। अब त्यहाँको विषयमा पनि तपाईँहरूलाई लखाटिएको मलाई मात्र थाहा हो, जनतालाई थाहा भएन होइन। त्यो जनतालाई थाहा नहुँदा कस्तो भने जनता निर्मूल चाहन्छ, त्यो समाजमा त्यसले विकृति भइले नफैलोस् भन्नुको लागि। अब मैले महानगरमा पनि विशेष रूपमा यही जोड गरेको छु कि अब हामीले सडकमा छोडेका गाईहरूलाई राख्ने व्यवस्था गऱ्यौँ, अब यो सडक बालबालिकालाई पनि राख्ने कुनै ठाउँ राख्नु पर्यो। समग्र काठमाडौँको सुन्दरताको कुरा गर्छौँ भने हामीले त्यो पनि एउटा पर्छ भनेर जानकारी गराउने हो। अब सरहरूले पनि यहाँबाट गइसकेपछि सरहरूभन्दा माथिका निकायले।
साथमा जानुपर्छ जस्तो मलाई लाग्छ है। त्यसै गरी अर्को के कुरा आयो भने अहिले सबवेको विषयमा पनि उहाँले के प्रस्ताउनु खोजे भन्दाखेरि हामी कर्तव्य त हाम्रै हो, सबवेमा जाँदाखेरि हामी जानुपर्छ भन्ने कुरा, तर उहाँले के भन्नु खोजेको भन्दाखेरि ट्राफिक पहिले प्रहरीले त्यो चाहिँ नि पब्लिकलाई चाहिँ तपाईँहरू यहाँबाट जानुहोस् भनेर स्वतः वास्तवमा हामी सबैभन्दा चेतनशील प्राणी मान्छेलाई भन्छौँ, त्यसमध्ये पनि पढालेखालाई भन्छौँ, तर वास्तवमा त्यो होइन रहेछ कि हाम्रो नेपालमा त्यो अहिलेसम्म भएको देखिएन। त्यसकारण अब ट्राफिक अघि भने जस्तै अब वडाले खानेपानी पनि हेर्नुपर्ने, जसले पानी छोड्छ खानेपानी संस्थानले छोड्छ होइन, त्यो वास्तव। त्यस्तै प्रहरीलाई पनि के भयो भने प्रत्येक नागरिकलाई जागरुक गराउनु पनि प्रहरीको कर्तव्य जस्तो देखिरहेछ होइन। त्यसै कारण हामी सबै मिलेर यो गरौँ नै। अर्को प्रश्न भत्ती सम्बन्धी आइरहेछ, जुन चिज चाहिँ नि प्रहरीले यो पनि कस्तो छ भने अब यहाँ हामीले असनमा प्रहरीको एउटा के भन्छ के रहेछ बिट राखेका छौँ, कमलाछीमा बिट राखेका छौँ, अनि यही कमलाछी र असनमै त्यो रक्सी खाएका लागेका मान्छेहरू यहीँ देखिँदाखेरि के भयो भने यो राखेको अर्थ के भयो र, यसको के औचित्य छ र भनेको प्रहरीले केही गल्ती छ भने यसरी सुझाव हामी दिन सकिन्छ, तर के डराउँदो रहेछ भने मैले यसरी सुझाव दिँदाखेरि भोलि मलाई एक्सन लिन्छ कि भन्ने कुरा अलिकति यहाँ डर चाहिँ त्यो देखेँ पब्लिकमा मैले। त्यसकारण समग्र रूपमा मलाई भनेको कारणले गर्दा अझ म आज तपाईँलाई विशेष के अनुरोध गर्न चाहन्छु भने यो आज डिएसपी साहबहरू दुईजनै हुनुहुन्छ, उहाँहरू चाहिँ मध्येबाट पनि जनसेवामा अहिले हाम्रै भाषा बोल्ने डिएसपी साहब पाउनुभएछ र त्यो भनेर उहाँलाई।